दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः बागमती प्रदेशमा इन्द्रबहादुर बानिया नेतृत्वमा सरकार गठन भएको छ। काङ्ग्रेसबाट पाँचजना मन्त्रीले शपथ लिएका छन्। ऊर्जा मन्त्री दीपक खड्काले 5 तारे होटेलले पहिलो वर्षमै गर्यो 13.5 करोडको व्यापार। सांसदका महासचिव पाण्डेको बयान, कुलिङ अफ पिरियडमा दबाब दिएको देखिए सजाय भोग्न तयार छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भन्यो, भिजिट भिसा प्रकरणमा राज्य सत्ताको संरक्षण लुकाइएको करतुत, आखिर कसलाई दोषी ठहर गरे त यसबारे विशेष रिपोर्ट छ। गुल्मी र पाल्पा पहिरोले सडक अवरुद्ध, दाङ बाँके र बर्दियामा भारी वर्षा, काठमाडौँमा पनि जनजीवन अस्तव्यस्त। ठूला दलको दम्बका कारण अगाडि केही पनि लागेन, तलाई सिद्धाइदिन्छु भन्दै धम्की आए भन्दै कुलिङ अफ पिरियडका सदस्यहरूको भनाई। सप्तकोशी नदीमा पानीको बहाव 1,79,000 क्युसेस, विद्युतको माग बढ्यो, व्यवस्थापन गर्नै गाह्रो भयो भन्दै ऊर्जा मन्त्री दीपक खड्काको भनाई। बहुविवाह सम्बन्धी व्यवस्था संशोधनबारे कुन कुन नेताले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सांसदीय उपचुनावमा उम्मेद्वार बन्न रुचि नभएको कुलमान घिसिङको भनाई। दुर्गा प्रसाईलाई छाड्ने आदेश विरुद्ध ओली सरकार सर्वोच्च अदालत जाने तयारीमा, उच्च अदालतको ठहर, दुर्गा प्रसाई विरुद्धको अभियोग कमजोर, कानुनको जथाभावी प्रयोग। र दर्शक महानुभावहरू, कुलिङ अफ पिरियड छेडखानीमा सभापति रामहरि खतिवडा र मुख्य सचिव एकनारायण अर्याल दोषी ठहर। कुलिङ अफ पिरियड छानबिन समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देशभर लोडसेडिङको हल्ला चलिरहेका बेला विद्युतको माग बढ्यो, व्यवस्थापन गर्न गाह्रो भएको ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत उत्पादनलाई हरेक नागरिकको आय आर्जनसँग जोडिने गरी काम गरिरहेको बताउँदै यस्तो बताएका हुन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल सौर्य विद्युत उत्पादक सङ्घको वार्षिकोत्सव समारोहमा बोल्दै उनले विद्युतको आवश्यकता बढिरहेको अवस्थामा चुनौतीहरू पनि थपिँदै गइरहेको बताउँदै विद्युत आपूर्तिको मागको व्यवस्थापनको लागि आवश्यक गृह कार्य जुन ढङ्गबाट अगाडि बढाउनु पर्ने हो त्यो हुन नसकेको भन्दै उनले बताएका छन्। उनले भने विद्युतको आवश्यकता एकातिर दिनानुदिन बढिरहेको छ, अर्कोतिर चुनौतीहरू पनि दिनानुदिन थपिँदै गएको छन्। वातावरण असरको कुरा छन्, यसको सम्बन्ध र समाधान गर्नुपर्नेछ। विद्युत आपूर्तिको मागहरू बढेको छ, त्यसको सम्बन्धमा व्यवस्थापन गर्नु छ। व्यवस्थापनको लागि आवश्यक गृह कार्य जुन ढङ्गबाट अगाडि बढ्नुपर्ने हो त्यो नसकिरहेको ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, देशभर ऊर्जा क्षेत्र ध्वस्त भइरहेको भन्दै विद्युत क्षेत्र ध्वस्त भइरहेको भन्दै बताइएको छ। अब सौर्य ऊर्जालाई प्राथमिकतामा दिनुपर्ने पनि मन्त्री दीपक खड्काले बताएका छन्। दर्शक महानुभावहरू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले दिगो ऊर्जा विकासका लागि निजी क्षेत्रको लगानी र साझेदारीलाई अझ प्रभावकारी बनाउन सरकारले सहजीकरण गरिरहेको बताएका छन्। नेपाल सौर्य विद्युत उत्पादक सङ्घ नेपालको रजत जयन्तीका अवसरमा उनले यस्तो बताएका हुन्। अब सौर्य ऊर्जालाई प्राथमिकता दिनुपर्ने बताएका हुन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरण राज्य सत्ताको संरक्षणमा लुकाइएको करतुत भएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विराज भक्त श्रेष्ठले भिजिट भिसा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार व्यक्तिगत भूल र प्रशासनिक त्रुटि मात्रै नभएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली युवाहरू भविष्यको कर्णधार भएको र रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरका लागि विदेशिन बाध्य भएको बताएका छन्। उनले भिजिट भिसा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार युवाहरूको भविष्यलाई ध्वस्त पार्दै राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने काम भएको पनि बताएका छन्। राज्य सत्ताको संरक्षणमा लुकाइएको सङ्गठित योजनाबद्ध दलाल संरचनाको करतुत नै भिजिट भिसा भएको उनले बताएका छन्। उनले भने नेपाली युवाहरू जो भविष्यका कर्णधार हुन्, रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरका लागि विदेशिन बाध्य छैन, त्यही आशालाई ध्वस्त पार्दै र राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने कार्य भइरहेको छ। भिजिट भिसा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार हो। यो केवल व्यक्तिगत भूल र प्रशासनिक त्रुटि मात्रै होइन, राज्य सत्ताको संरक्षणमा लुकाइएको सङ्गठित योजनाबद्ध दलाल संरचनाको करतुत भएको रासपाले जनाएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सांसदका महासचिव पाण्डेले कुलिङ अफ पिरियडमा दबाब दिएको देखिए सजाय भोग्न तयार भएको बताएका छन्। संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेले संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियड सम्बन्धी विवाद नियतवश नभई मानवीय त्रुटिका कारण भएको दावी गरेका छन्। छानबिन समिति समक्ष बयान दिँदै उनले आफूलाई विधेयकको दफा 82 को उपदफा 4 मा गरिएको 5 नम्बर थपिएको कुरा पनि मिडिया मार्फत नै थाहा भएको बताएका छन्। विधेयकमा उपदफा थपिएको बारे समाचार हेरेपछि मात्रै जानकारी पाएँ, यसरी किन थपियो भन्ने मलाई थाहा भएन। यो उपदफा थपिएपछि त्यसको प्रभाव बारे विश्लेषण गर्नुपर्ने हुन्छ। उनले भने महासचिव पद्मप्रसाद पाण्डेले विधेयक तयारी प्रक्रियामा गल्ती भएको भए पनि त्यो जानाजानी नभएको बयानका क्रममा प्रश्न पारेका छन्। यसमा कर्मचारीले राजनीतिज्ञलाई र राजनीतिज्ञले कर्मचारीलाई आरोप लगाउने अवस्था आएको छ। यसरी गल्ती भयो भने सबै जिम्मेवारी हुन्छ। यो मानवीय त्रुटि हो, नियतवश गरिएको होइन, दर्शक महानुभावहरू उनले बताएका छन्। तर दर्शक महानुभावहरू, उनीमाथि यो गम्भीर आरोप लागेको छ। यता ठूला दलको दम्भका अगाडि केही लागेन, तँलाई सिद्धाइदिन्छु भन्दै धम्की समेत आएको दर्शक महानुभावहरू बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकै सांसद एवं कुलिङ अफ पिरियड छेडखानीबारे सङ्गठित संसदीय छानबिन समितिकी समेत रहेकी नेत्री विशेष समितिकी सदस्य रोशन कार्कीले प्रतिवेदन तयार पार्दा आफूहरूमाथि ब्ल्याकमेलिङ भएको आरोप लगाएका छन्। सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफूहरूले छानबिन समितिको प्रतिवेदनमा चाहेको जस्तो निष्कर्ष निकाल्न नसकेको पनि दावी गरेकी हुन्। ठूला राजनीतिक दलको सत्ताको दम्ब र बहुमतको अगाडि आफूहरूको केही नलागेको उनको भनाइ छ। नेताहरूले पैसामा नेताका नैतिकता बेच्ने गरेको बताएकी छन्। प्रतिवेदन तयार पार्ने काममा सोमबार 5 घण्टा सत्तारूढ दल सांसदहरू हराएको उनको आरोप छ। संसदीय दलमा बसेर सांसदहरूलाई सिद्ध्याइदिन्छु जस्ता धम्की दिएको पनि उनले बताइन्। नेकपा एमाले मुख्य सचिवलाई बचाउने प्रयास गरेको र काङ्ग्रेसले रामहरि खतिवड़ालाई बचाउन लागेको उनको कुलिङ अफ पिरियडको बारेमा आरोप छ। उनले भनिन्, हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ, किनभने हामीले सकेनौँ। ठूला दलका सत्ताको दम्ब र बहुमतको अगाडि हाम्रो केही लागेन, तर पनि रात दिन उहाँहरूसँग लड्यौँ। 3 जनाले विपक्षी दलमा भएकाहरूले अन्तिमसम्म लड्यौँ। नैतिकता रहेसम्म कुलिङ अफ पिरियडको आवश्यकता पर्दैन, तर अहिलेसम्म नेपालमा आफ्ना पाप लुकाउन कर्मचारीलाई ठूला पदमा लगिन्छ। नैतिकतालाई पैसामा नेताहरूले बेच्छन्। नैतिकता भन्ने शब्द ठूला दल डराउँदा रहेनछन्, किनभने नैतिकताविहीन रहेछ। सत्तासीन ठूला दलहरू नैतिकताविहीन रहेछन्। दिउँसो 5 घण्टा गायब हुनुभयो। संसदीय दलमा गएर राजनीतिक तेरो सिद्धाइदिन्छु भनेर ब्ल्याकमेलिङ र धम्की दिएको पनि उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता ऊर्जामन्त्री दीपक खड्काको 5 तारे होटलले पहिलो वर्षमै 13.5 करोडको व्यापार गरेको छ। ऊर्जामन्त्री समेत रहेका काङ्ग्रेसका सांसद दीपक खड्काको लगानीमा निर्माण भएको 5 तारे स्तरको होटल होलिडे इन रिसोर्ट बुढा नीलकण्ठले सञ्चालनमा आएको वर्ष दिनमै 13.5 करोड रुपियाँको व्यापार गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 2081 असोज 13 गते बुढा नीलकण्ठ एक मुहान पोखरीमा निर्मित होलिडे इन रिसोर्टको उद्घाटन गरेका थिए। सन् 2024 को जुलाईबाट व्यावसायिक कारोबार सुरु भएको सो होटेलले गत आर्थिक वर्षमा 13 करोड 60 लाख रुपियाँको व्यापार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने बागमती प्रदेशमा इन्द्रबहादुर बानिया नेतृत्वको सरकार गठन भएको छ। काङ्ग्रेसबाट 5 जनालाई मन्त्री बनाउन बाँकी छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ लिएका छन्। बानियाले मुख्यमन्त्रीको शपथ लिएसँगै केही मन्त्रीहरूलाई पनि शपथ गराएका छन्। प्रदेश प्रमुख दीपक प्रसाद बास्कोटाले उनीहरूलाई शपथ खुवाएका हुन्। नेकपा एमाले सबै मन्त्री टुङ्ग्याएको छ। काङ्ग्रेसले एउटा मात्र मन्त्रीको मन्त्रालय टुङ्ग्याएको छ भने एकजनालाई बिना विभागीय मन्त्रीलाई शपथ खुवाएको छ। काङ्ग्रेसबाट 5 मन्त्रीको नियुक्ति बाँकी रहेको छ। मंगलबार काङ्ग्रेसबाट मुख्यमन्त्री इन्द्रबहादुर बानिया, कृष्ण कुमार तामाङ, खानेपानी ऊर्जा तथा सिँचाइ र शिवराज अधिकारी बिना विभागीय मन्त्री भएको बताइएको छ। नेकपा एमालेबाट सरकारमा मधुसूदन पौडेल, कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटा, भौतिक पूर्वाधार विकास मन्त्री जयराम थापा, श्रम रोजगार तथा यातायात मन्त्री भरतबहादुर केसी, वन तथा वातावरणीय मन्त्री किरण थापा, स्वास्थ्य मन्त्री र बिन्दु श्रेष्ठ उद्योग वाणिज्य मन्त्री तथा प्रशासन मन्त्री भएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता उच्च अदालतले दुर्गा प्रसाई विरुद्धको अभियोग कमजोर, कानुनको जथाभावी प्रयोग भएको बताएको छ। उच्च अदालतले दुर्गा प्रसाईलाई थुनामा राख्न र फौजदारी कसुरमा फसाउन सरकारले कानुनको जथाभावी प्रयोग गरेको पाइएको ठहर गरेको छ। काठमाडौँको तिनकुनेमा गत चैत्र 15 गते भएको घटनामा प्रहरीको अनुसन्धान पनि फितल रहेको अभियोग अनुसारका प्रमाण पेश गर्न नसकेको र कानुनको जथाभावी प्रयोग गर्न खोजेको उच्च अदालतको ठहर रहेको छ। उच्च अदालतका न्यायाधीश द्वैटङ्क प्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासले तिनकुने घटनामा दुर्गा प्रसाईलाई थुनामा राख्ने आधार नै नदेखिएको र एउटा नागरिकले संविधान प्रदत्त अधिकार प्रयोग गरी बापत राज्यद्रोह जस्तो गम्भीर मुद्दा लगाउनुका पछाडि राज्यको नियत नै सफा नदेखिएको अदालतले निष्कर्ष निकालेको हो। जिल्ला अदालत काठमाडौँले थुनामा पठाएका मध्ये दुर्गा प्रसाईका साथै सुशील बराल, तारा राजावादी भन्ने सरोज गौतम र दण्डपाणी रेग्मी उच्च अदालत पुगेका थिए। जिल्ला अदालतको आदेश उल्ट्याएर आफूहरू थुनामुक्त हुन पाउनु उनीहरूको माग रहेको थियो। उच्च अदालतले तिनकुने घटनामा दुर्गा प्रसाईसँग 3 लाख रुपियाँ धरोटी माग गरेको छ। त्यस्तै अन्य अभियुक्त सुशील बराल र तारा राजावादी भन्ने सरोज गौतमसँग 50-50 हजार रुपियाँका दरले धरोटी लिएर छाड्ने आदेश भएको छ। अर्का अभियुक्त दण्डपाणी रेग्मीसँग 10,000 रुपियाँ धरोटी लिएको छ। सरकारी पक्षले भने थुनामै राखी मुद्दाको बाँकी कारबाही अगाडि बढाउनु पर्नेमा माग गरेको थियो। जिल्ला अदालतले धरोटीमा छाडेकाहरूलाई पनि थुनामै फर्काउनु पर्ने दबाव गरी सरकारी पक्षले पनि उच्च अदालतमा निवेदन दिएको थियो। जिल्ला अदालतबाट धरोटीमा छुटेकाहरूका हकमा उच्च अदालतले कुनै परिवर्तन गर्नु नपर्ने भन्दै जिल्लाकै आदेश सदर गरिदिएको छ। त्यस घटनामा 32 जनालाई भने जिल्ला अदालतले नै धरोटीमा रिहाई गरेको थियो। जिल्ला अदालतले जेठ 29 गते दुर्गा प्रसाई सहित 7 जनालाई थुनामा पठाउन आदेश गरेको थियो। दर्शक महानुभावहरू, दुर्गा प्रसाईमाथि राज्यले प्रतिशोध साधेको स्पष्ट देखिएको छ।